हामी पढ्छौँ पहिलो पत्रुस 2 अध्यायको 9 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाओ, हैन। पहिला पत्रुस 2 अध्यायको 9 पदमा यस प्रकारले लेखिएको छ, हैन। तिमीहरू भनेर यहाँ भनेको छ, तिमीहरू त चुनिएका वंश, हैन। कसलाई भन्दैछ भनेदेखि जसले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, हैन। प्रभु यीशु मसीहलाई विश्वास गर्नेहरूलाई नै भनिरहेको छ, तिमीहरू चाहिँ के हो? चुनिएका वंश, प्रभु यीशु मसीहमा चुन्नुभएको छ, हैन। यूहन्नाको किताब 15 अध्यायको 16 पदमा प्रभु यीशु मसीहले भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, हैन। प्रभुले हामीलाई चुन्नुभएको, हामीले प्रभुलाई चुनेको होइन। अनि हामी के भयौँ? चुनिएका वंश प्रभु यीशु मसीहमा, हैन। अनि यहाँ लेखेको छ राजकीय पूजाहारीगिरी, हैन। हामी हेर्छौँ पुरानो समयमा, हैन, परमेश्वरको सेवा गर्ने इजरायलीहरू मात्रै थियो, हैन। यहुदीहरू उनीहरूले मात्रै प्रभुको सेवा गर्थ्यो, आराधना उपासना प्रार्थना, हैन। उनीहरूकोमा व्यवस्था थियो, सबै कुरो थियो। अनि अरू बाँकी जति सबै के थियो? अन्य जातिहरू थियो, हैन। तर आज प्रभु यीशु मसीहमा अन्य जाति हामीलाई परमेश्वरले चुन्नुभयो प्रभु यीशु मसीहमा, हैन। अनि हामीलाई राजकीय पूजाहारीगिरी, अब आज हामी प्रभुको आराधना उपासना चढाउने, प्रभुमा हैन, आफ्नो दुःख समस्याहरू राख्ने, प्रार्थना गर्ने, बिन्ती गर्ने, धन्यवाद चढाउने, आराधना उपासना चढाउने, आज हामीलाई प्रभुले त्यो, हैन, पूजाहारीगिरी प्रभुले ठहराउनु भएको छ। अनि लेखेको छ अनि पवित्र जाति। अब संसारमा हामी सानो जात र ठुलो जात होइन, हैन, पवित्र जाति, यीशु ख्रिस्टको पवित्र रगतले धोएर शुद्ध पवित्र गरिएका जातिहरू, पवित्र जाति। अनिखेर यहाँ लेखेको छ परमेश्वरका निजी प्रजा हौ, परमेश्वरको निजी प्रजा, हैन, उहाँले बनाउनु भयो, हैन। पापमा गिर्यो, फेरि क्रुसमा बलिदान भयो, प्रभु यीशु मसीह बलिदान हुनुभयो, हैन। रोमी 5:8 परमेश्वरको प्रेमलाई प्रमाणित गर्नुभएको छ, हैन, रोमी 5:8। यस प्रकारले उहाँको हामी निजी प्रजा, उहाँको, हैन, उहाँको छोराछोरी, हैन, यूहन्ना 1:12। अनि यहाँ लेखेको छ, अनि उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ। अनि अन्धकारबाट, हैन, यहाँ लेखेको छ अन्धकारबाट उहाँको गजबको ज्योतिमा बोलाउने हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ, जसले उत्पत्तिमा देख्छौँ, हैन, उहाँले उज्यालो बनाउनु भयो, उज्यालो होस्, उज्यालो भयो। अनि उज्यालोलाई उहाँले अँध्यारोबाट अलग गर्नुभयो। त्यसै नै परमेश्वरले संसारबाट हामीलाई अलग राख्नुभएको छ। परमेश्वरको सेवा गर्ने, आराधना।